हेलो गाइस, नमस्ते and welcome back my new video guys.
high
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ यता ढोरपाटनतिर आएको गाइस। ढोरपाटन ठिकै भाइ रामे स्टेफाने क्या कहाँ जान आएको केटा?
स्पेसल आज
ल छिटो आइज। त्यही हो, हामी चाहिँ अब ढोरपाटनमा छौँ अनि आज चाहिँ सानो एउटा कार्यक्रम छ क्या,
भाइरल पुल बर्थडे पार्टी।
बर्थडे पार्टी भन्दा पनि अब सरप्राइज, बर्थडे सरप्राइज पार्टी छ, त्यहीँ जानु लाग्यो। त्यस्तो ठुलो भयङ्कर चाहिँ होइन, यस्तो गाउँमा कहाँ त्यस्तो ठुलो भयङ्कर पार्टी हुनु होइन, तर सानोतिनो छ, रमाइलो हुनेवाला छ। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई है त। यस्तो दामी छ। अस्ति हिउँ परेको थियो, हिउँ परेर बब्बाल रमाइलो भयो, राम्रो थियो। केटाहरू चाहिँ पुरा साइलेन्ट मोडमा हिँडेछ जस्तो किन हो?
आज पनि रमाइलो होला जस्तो छ। आज रमाइलो छ, सबैले
हो तैँले त मास्क लगाएर खोल्दै खोल्दै देखाइदिएन अनुहार, पुरै कन्याकुमार केटा भएर कहाँ अनुहार सनुहार छोपिर हिँड्नुहुन्छ यार।
देखाइदियो।
हामी चाहिँ पुलमा छौँ होइन, यो पुल चाहिँ बबालै छ क्या, 2-4 वर्ष भयो बनेको, घर नजिकै छ पुलको।
अनि त्यहाँ बाइक झार्ने बाटो कहाँ रहेछ?
योबाट बाइक पनि लान मिल्छ। अनि त्यही हो। ओ my God, आलुबारीमा त हाँस पनि छ, कुखुरा पनि छ, के के छ के के छ।
मौसम चाहिँ एकदम फ्रेस छ आज।
कुल मौसम छ, कुल। हाम्रोतिर कति कति बज्यो केटा घडी त?
6 बज्यो, मेबी 6 बज्यो।
क्या 6 बज्यो। 6 बजीसम्म हाम्रो घरतिर घाम हुन्छ है, यस्तो हुन्छ टक्क यस्तो मौसम चाहिँ क्लियर छ।
आज मौसम चाहिँ एकदम कुल भइरह।
ए केटाहरूले माछा मार्छ के हो, त्यत्तिकै खोलाको छेउछेउ किन डुल्छ यिनीहरू, जहिले यस्तै हो फेरि। त्यही हो होइन, रमाइलो छ गाइस। अब भिजिट गर्नु होला ढोरपाटनतिर आउनु होला, हामीसँग पनि भेटघाट गर्नु होला है त। हामी पनि यता छौँ। ओ यो डाँडामा चाहिँ जाने विचार छ मेरो, यो माथिको खतरा छ त्यहाँ चाहिँ, त्यहाँबाट सब टपहरू, सबैभन्दा टप चाहिँ त्यही छ ढोरपाटनमा, त्यहाँबाट सबै ठाउँ देखिन्छ क्लियर।
आफ्नै गाउँ हो,
अब यो मौसम सफा भएको बेलामा जानुपर्छ।
हेलिकप्टर गयो, हेलिकप्टर माथि माथि जान भिजिट हान्नु,
कहाँ माथि? ए त्यो हेली गएको माथि, त्यो चाहिँ उसको होला, सिकार हन्टिङ गर्न जानेहरूको हन्टिङ ओपन छ नि त अहिले।
सिकार खेल्न
ओ केटा ल गाइस, हाम्रो केटाहरू चाहिँ हन्टिङ गर्दैछ त्यहाँ। हग्न आएको कि हन्टिङ गर्न आएको थाहा भएन।
हन्टिङ हो।
ओ हिँड जाम जाम जाम, क्या ह्यान्डसम देखेछ जस्तो भाइ।
म मान्छे नै ह्यान्डसम हो नि दाजु।
खै त हेर त, आमा अनुहार त फेरि डढेको ठुटा जस्तो छ, ठ्याक्कै डढेको ठुटा जस्तो अनुहार,
डरेको ऊ चाहिँ हँसी जस्तै। अहिले यो ब्ल्याक ह्यान्डसम हो नि,
मभन्दा पनि कालो छ भाइ।
यो ब्ल्याक ह्यान्डसम भन्छ दाइ।
My God, ल हाम्रो बर्थडे सरप्राइजको के अरे केक चाहिँ त्यसले बोकिरहेछ होइन। यो अलि सुरक्षित हुन्छ नि त, त्यही भएर उसलाई दिएको।
यस्तो यस्तो मालिस
केटाहरूले त्यसले नि खानपान बोकेको छ। अनि भाइले चाहिँ माखा धपाउने, मेरो शरीरमा माखा लाग्यो भने माखा धपाउने।
हाई हाम्रो दाइको ल म माखा दबाउने हो
ए केटाहरू लिएर हिँड्छु नि म त, फेरि खत्रै हो नि मान्छे,
पुरा दाइको ऊ आउँछ अनि माखा दबाउने दाइको बरिगार्ड आउनु कि हामी
माखा धपाउने होइन। ल त्यही हो होइन। पुल चाहिँ एकदम लामो छ, यहाँ चाहिँ बाइकहरू पनि कुदाउन मिल्छ मजाले, हल्लिँदैन। यहाँबाट स्यालपाखे र नबी जोड्ने पुल। My God, कस्तो ब्युटिफुल देखिन्छ त है ठाउँ त, कडा छ।
कडा भन्दा कडा हाम्रो भाइले पुरा ल हामीलाई देखाउ नि त हो, के छ र
त्यही मेरो लिकबार ल्याउनै बिर्सेछु यार मैले। तँलाई त भाइरल बनाउनु पर्यो नि भाइलाई, कन्या केटा हो।
कन्या केटा हो, भाइरल बनाउनु पर्छ।
ल भ्याकेसन खोल्ने भए खोल भाइ, अब बिहे गर्ने भाइ।
अनि कसै केटीहरूले कोही छन् भने ल यसो मेरो भाइलाई
कोही छन् भने अब।
सम्पर्क है त, कोही त्यस्तो
सम्पर्क गर्नु होला। केही भएन भने नम्बर पाउनु भएन भने दाइको उमा बलपमा उतापट्टि उता देखाइदिनुहोस्।
होइन, दामी नै छ क्या, यस्तो लामो छ त पुल नि, धेरै खत्रै लामो छ नि पुल त।
फोटो हान्नै राम्रो
फोटो हान्ने केटा ल। ओके गाइस, हामी चाहिँ फोटो हान्छौँ होइन। ओहो यो चाहिँ हाम्रो घरतिरको यो उस भन्छ है, के अरे होइन होइन, हाम्रो घरतिर यो कुल पूजाको हो यो, देख्न सक्नुहुन्छ।
बिसाङ्गो भन्छ
त्यो हिउँले अनि हावाले च्यातेर त्यहाँ ध्वजाहरू सबै खसालिदिएको छ।
हान्दै हान्दै रे।
तर यो चाहिँ हाम्रो खासमा कुल पूजा गर्ने ठाउँ, हाम्रो कुल पूजाको। यसलाई चाहिँ के पनि भन्छ भन्दा अर्को प्रतीक्षालय जस्तै क्या, हाम्रो जस्तो बोबाङ ढोरपाटन बुकी कतैबाट झऱ्यो भने टक्क ठगाइ लाग्छ नि त, सामान बोकेर भारी बोकेर आएको, अनि भारी बिसाएर टक्क यहाँ बसेर अर्नी खाने होइन, नास्ता खाने यहाँ बसेर, अनि यहाँ चाहिँ भारी बिसाउने, त्यही हो। यहाँ चाहिँ फुल चढाउने, यहाँ फुल चढाउने, उहाँ चाहिँ ध्वजा बान्ने, ध्वजा चढाउने है त, त्यही हो। केटाहरू फोटो खिच्नमा बिजी छ। गाइस हामीले चाहिँ बर्थडे सरप्राइज दिने भनेर गएको थियौँ, जान लागेको थियौँ होइन, सोचे जस्तो भएन, घरमा थाहा भइसकेछ। अनि हामीले चाहिँ अब त्यहाँ गएर आफै सेटअप गरेर टक्क गर्नुपर्ने भयो।
जस अब अलिकति
सरप्राइजको मुड चाहिँ अफ भयो, सरप्राइज नहुने भयो, सबैलाई थाहा भइसकेछ होइन, त्यही भएर सरप्राइज चाहिँ हुन्न। अब बर्थडे चाहिँ मनाउँछौँ, बबालै हुन्छ होइन, अब रमाइलो पनि हुन्छ।
मनाइन्छ राम्रोसँग,
यो पारिवारिक भिडियो हेरिदिनु होला है। हेलो पुषा हजुर नमस्कार। भेडा गोर्खा
आइज तोक्दैन।
को हो यो? पुसाई नमस्कार।
मामा नमस्ते।
के छ खबर? कति खान्छ भेडा?
थुप्रै छ नि त। ओ कुइरे त
गाला रातो बनाएर हिरो भएर बस्नु भएको त आराम हुनुहुन्छ नि? आराम।
हो मेरो ससुरा।
के छ? हेलो चाइना कम्पनी, के छ भाइ?
ठिक छ दाइ।
खै दाइलाई नमस्कार नमस्कार छैन? नमस्ते दाइ भन न, दुईटा हातले गर न यार।
ओ दाइले नमस्कार गरिसकेको त।
नमस्ते नमस्ते।
नमस्ते दाइ।
ल भाग्यमानी हुनु।
दाइ नमस्ते। यहाँको बाहिर
कुहिरे कम्पनी, चाइना कम्पनी के छ? तलक्क तल्के त। पछि हजुर के छ खबर? आराम हुनुहुन्छ? खै त साउसानीहरूको त छन् ल।
भेडा साउ साउ खाने त के तपाईँ भनेका छन् है।
खै खै त बर्थडे बोय सबले थाहा पाइसकेछ नि यार, सरप्राइज दिने भनेको यार कसले थाहा दियो यस्तो यहाँ?
पहिल्यै थाहा पहिल्यै थाहा भइसकेका छन् त्यो।
ल जन्मदिनको शुभकामना छ है। आमा हिरो छ त केटो त।
देऊ त्यता
जाम कता हो? बसौँ बसौँ।
कसैलाई बेलुन
कसले बिगाएर भन्नु त?
खै थाहै थिएन के।
तपाईँहरूलाई थाहै थिएन कसम, तपाईँहरूलाई थाहा थिएन।
त्यो एकैचोटि भन्,
कसले बिगाएर त यार यसरी? कसले थाहा पायो पहिला?
एकैचोटि उनले फोन गरेर पो
मलाई थाहा छैन के।
कोहीलाई पनि थाहा छैन आनन्द।
त्यसरी बिगारिदिनु भएन नि यार, प्लानिङ बिगारिदिनु भएन नि यार। थैत तपाईँ यार, तपाईँ मेन प्लानिङ बिगारिदिनु।
फेरि रिसाउला नि भनेर हो के?
कहाँ रिसाउँछ नि यार, रिसाउँदैन
मेन पलानी उनी नै हुन् के, उनले नै खबर गरेको थियो।
त्यो यार। कसैलाई थाहा नभएको के अरे उस बनाउनु भनेको हो। यही त होला नि ढलाउनु।
अँ यही हो, यही हो ढलान।
होइन, कोहीलाई पनि थाहा थिएन के? होइन दाइ, कोहीलाई पनि थाहा, कोहीलाई पनि थाहा
भिडियो बिगारिदियो। ल ठिक छ, केही छैन, रमाइलो हुनेवाला छ बाबुको बर्थडे
उल्टी कुखुरा रहेछ, एउटा भेडा
होइन भयो कि अब
है त।
छ आज त टक्क लगाएर।
थोरै चाहिँ भइहाल्छ होइन रे?
हेलो हिरो, कहाँ कता ल केटाहरू कता गए?
खै यता हेर्दा, यता हेर,
यता हेर मान्छे।
अब एक वर्ष पुगिसक्यो ल।
एक वर्षको आज शुभ भाइ।
आज
ओइ त्यो फेरि उल्टीमा राखेर फेरि जाला बाबु।
बाउले यस्तो मिठो सरप्राइज दिन खोजेको, घरकालाई थाहा रहन्छ, बाहिरकाले बिगार्दैन दाजुभाइले। यसो गर्नु भएन नि यार। सरप्राइज भनेकै त्यस्तो हुन्छ क्या, अचानक अचानक हुन्छ, बुझ्यौ नि? तिमीलाई बेहोसै हुने गराउने विचार थियो कि अब खै के गर्नु त।
ओइ रात भाइ भुइँमा यहाँ त्यो नबो।
टेबल छैन सानो। तिमीहरूले प्लानिङै बिगारिदियो यार,
कुद्के कुदेलाई कुद्नु के मामालाई यसो कामै छैन यहाँ।
कसले बिगारेर बिगारेर झ्याउै गरे यार। ल ठिक छ, त्यही पनि हाम्रो राम्रो हुनेवाला छ, सबैजनाले हेरिदिनु होला। ओ बर्थडे बोय अनि बर्थडे बोयको हजुरबा है त।
के अरे सही त्यो
ज्वाइँले केही भन्नुभएको थिएन?
थाहै थिएन के बिहान गोरल भनेको पो मलाई त। के के उता बनाएर केटाहरूले खाने चिजहरू बनाएर यताउता पलान गरेर थियो क्या।
कसले प्लानिङ बिगाऱ्यो बिगाऱ्यो यार। होइन त्यो प्लान त हामी सबै उतैबाट व्यवस्था गरेर आउने हो नि, प्लानिङ फेल भयो।
प्लानिङ फेल भएको छैन, ठिकै छ, अब राम्रै भयो होइन।
मेन गुन्डा चाहिँ तपाईँ हुनुभयो यहाँको,
मेन गुन्डा उनी हुन्,
ल अब गुन्डा मलाई
उनी गुन्डा चाहिँ यिनी रहेछन्
मेन गुन्डा
भन
है, मेन गुन्डा चाहिँ यिनी रहेछन् भन्ने कुरा थाहा भयो।
मेरो मामा हुनुहुन्छ, मेन गुन्डा काम बिगार्ने।
थत् त्यसो
होइन होइन
सेकेन्ड गुन्डा फेरि ऊ हुन् है,
प्लानिङ बिगारिदिनु भयो।
होइन के मलाई
सेकेन्ड गुन्डा फेरि उनी हुन्, उनले काम बिगारेको मेन चाहिँ भन्ने उनले हुन्।
यस्ता यस्ता मान्छेहरूलाई खबर गरेर हुन्छ, कमसेकम सुर्लुक्क घर आएकै काम छ भनेर भन्न पर्ने थियो। तपाईँहरूले बिगारिदिनु भयो प्लानिङ, थोरै गडबड आयो प्लानिङमा, चेन्ज भयो प्लानिङ, केही छैन
भयो ठिक छ क्या, अब केही फरक परेन।
कसले कुटो किन रोइरहेको
है त। ओके, हाम्रो सेटअप चाहिँ भइसक्यो होइन, अलिअलि सेटअप चाहिँ भइसक्यो। जस अब रेडी भइसक्यो बर्थडे विस गर्नलाई गाइस। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। खानपान उता केटाहरूले गर्दैछ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो तोर्पे दुईजनाले चाहिँ हाम्रो भिडियो बिगारिदिएको यिनीहरूले नै हो मेन गुन्डाहरू।
मलाई अब मलाई बिचमा लेख्छ अब हेरौँ न,
आजका मेन भिलेन भनेको तिमीहरू नै हो।
बिगार्ने उता पात बिगारेका छ।
ऊ त्यसलाई अट्काइदियो त्यता ल।
ल नाम्दै ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you, to you.
के म त
मोबाइलमा ल केटा।